म चाहिँ माइलीलाई भेटेँ, अब ठुलीको घर जाने, ठुलीको घर पूजा खान आएको कि माइली पनि। अब पहिला चाहिँ आइमाईहरू किन मेकअप गर्छ कि? अर्काको बुढालाई पट्याउनको लागि हो क्या हो र? साँच्चै बिहा गरेपछि किन मेकअप गर्छ कि? आफ्नो बुढालाई फिदा गर्नलाई हो कि होइन? अब आफ्नो बुढाहरूले त झन् झन् के भन्छ अरे, पुरानो हुँदै गयो, झन् झन् राम्री लाग्दैन अरे जति मेकअप गरे पनि, केटाहरूको भनाइ होइन। उसलाई फोटो खिच्ने रहर भएको रहेछ साथीहरू, फोटो खिच्नै आएको छैन, पोज गर्ने पुरानो पुरानो पोज गरेर बसेको छ। यस्तो यस्तो छ कि मलाई त्यो भएर रिस उठ्छ। ए भाइ, कस्तो भयो?
राम्रो, एकदम।
आज त
ठिक राम्रो।
एक राम्रो।
हेर्नु है साथीहुरी।
दामी छ।
हाम्रो माइली छोरीले ल्याएको है।
ल, ल।
कति दामी छ।
दामी छ। ल।
यो माइली छोरीले ल्याएको।
बुढा अङ्कल। गुड। ल, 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 ल। हेलो साथीहरू, नमस्ते, जोरले फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि रेगुलर त ल्याउन सक्दिनँ, त्यही पनि एक दुई दिन बिराएर भ्लग बनाउने कोसिस गरेछु। सबैले सुझाव दिनुभयो मलाई होइन, सम्झाइदिनु भयो होइन। जे होस्, हुनु त हो, अब यतिको त भन्नै पऱ्यो होइन। कमेन्टमा राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, अस्तिको भ्लगमा नि थोरै भए नि राम्रो मिठो कमेन्ट गर्नुभएको छ, साह्रै खुसी लागिरहेको छ मलाई। त्यही हो मेरो ठुलो कुरा भनेको त्यही हो मेरो लागि होइन, त्यही मिठो कमेन्ट, राम्रो कमेन्ट होइन। के गर्नु लाग्यो त्यो? के सामान? के पार्सल हो र? सो, अनि आज चाहिँ हाम्रो चाहिँ ठुली दिदी घर पूजा छ, आज हामी पाउन जान्छौँ। अनि हाम्रो मुई चाहिँ यता बारा पोल्दै हुनुहुन्छ। ए मुई।
पोलेछ बारा पनि, दोहोरी नदोहोरी, पाके पनि नपाके पनि।
यो बारा चाहिँ बटुक चाहिँ मासको है, प्योर मासको हो। अनि
छोडेको पनि धेरै वर्ष भइसक्यो।
प्योर मासको हो। अनि अहिले पूजामा लिएर जानको लागि पोल्दै हुनुहुन्छ। नत्र मैले पोलेको थिएँ, म चाहिँ अलि भ्या भएको छैन कि उसले गर्दा होइन, पिरियडले गर्दा त्यो झ्याउ हुन्छ कि हाम्रो घर चाहिँ 3 दिनसम्म बार्नुपर्छ। त्यही भएर म चाहिँ आजबाट अलिक छुने भएन। त्यही भएर बाहिर बाहिरको काम गर्ने, भित्रको काम चाहिँ गर्नुहुन्न मैले चाहिँ। सो अनि आज चाहिँ हाम्रो माइली दिदी पनि आउँछ, माइली दिदी पनि आउन लाग्छ अरे। अब हामी पनि लुगा सुगा लाएर जान्छौँ, बेलुका बेलुका भैँसी जाने हो कि उता ठुलो दिदी घर। एकदम रमाइलो हुन्छ, पूजा छ, घर पूजा हो आज चाहिँ खासमा। अनि देखाइदिन्छु के के हुन्छ होइन साथीहरू। म त कपाल कोर्नै छ, लुगा चाहिँ लगाइसकेँ मैले। लुगा लगाएको होइन, यो त घरमै बसेर लगाएको लुगा हो, कपाल मात्रै कोर्नु बाँकी छ अब हो। मेरो के भएको, क्यामेरा घाममा पर्दा जति लास्टै टल्किएको आइरहेछ कि, कस्तै बिग्रेको, बनाउँदा पनि मिलेन। अब त क्यामेरा मिल्यो, क्यामेरा टल्किँदैन अब जति घाममा बसे पनि। अघि चाहिँ घाममा पर्दा जति लास्टै टल्किएको आइरहेको थियो, अनि घाममा नबस्दा चाहिँ, छाइरीमा बस्दा चाहिँ कस्तो राम्रो आएको थियो, अनि नर्मल आइरहेको थियो। घाममा बस्दा चाहिँ लास्टै टल्केको आइरहेको थियो। अनि अहिले त ठिकै भइरह होइन, क्यामेरा मिलिरहेको छैन अहिले त यस्तरी। अनि यो बटुक चाहिँ के को भन्दाखेरि मासको हो के हाम्रो यो, यसलाई चाहिँ हामीले देउली बारा भन्छ कि। देउली बारा भनेको देउलीको बटुक, अनि देउली बारा, हामीले फेरि बटुकलाई बारा भन्छ मगर भाषामा। देउली बारा ज्याक्दी रानी लाफाको रि जाबले अब झन् माघ सगररे झन् यस्तो धेरै जोले कि भेनाको ज्याक्दी ल्याएर नि देउली बारा। इसी देउली बारा चाहिँ टेछो वाले। बटुक क्या मिठो। कस्तो उस भएको, सोस्मो गरेर आएको। मिठो छ। खाने भए आउनु भेनाहरू। भेनाको बारा चाहिँ ङाइ जोसो बारा। तर ङाइ जोसो माले ङो हजुरआमै ङो बजै ङो मै जोसाले। अनि अब चाहिँ राले आङै जो म काहाल ङो बेनाको क्या। के हाम्रो रेडी भयो। यो म खान्छु, यो नानी। नानी ल आइज खानु। ल, मनपर्छ होइन, फेभरेट होइन? ल। अनि मेरो लागि चाहिँ यता छ। यस्तो खान मन लागिरहेको थियो। ठ्याक्कै देउता खोज्दै ढुङ्गा पाए जस्तो। लुगा न लुगा त्यो ज्याउरा झोलामै रहेछ। दुइटा रहेछ अनि पकाएर खाइदिएँ। खाएँ। दामी रहेछ। सुकुटी हालेको भए क्या मिठो हुन्थ्यो। भित्र हाल्न हुन्न सुकुटी, बाहिर अल्छी लागिहाल्छ सघाउन। सिकाउनु।
आठवटा भयो।
ल। साथीहरू, यो चाहिँ कहाँ लाने भन्दाखेरि पाउर लाने हो कि, त्यो पूजा खाने बेलामा पूजा खान जानलाई पाउर त लिएर जानु पऱ्यो नि। यहाँ डौरी नै बङ बङ प्वाल परेको छ। साह्रै मिलेको छ बाह्र, फेरि राम्रो छ, मिठो छ। ल साथीहरू, म चाहिँ हिँडेको। बार नै चार नै अचौवा। म चाहिँ हिँडेको साथीहरू, अहिले आमाहरू, बुहारी नानीहरू, हजुरबुवाहरू अहिले पछि आउनुहुन्छ। अनि उता चाहिँ हाम्रो माइलीलाई लिन जाने पर्यो, माइली पनि आउँदैछन् रे। अनि अहिले पछि एकैछिनमा आउनुहुन्छ। मेरो चाहिँ हल्का सानो काम छ, त्यही भएर म चाहिँ अहिले नै हिँडेको। अनि मैले चाहिँ साथीहरू बिहानबाट भ्लग किन सुरु स्टार्ट नगरेको भन्दाखेरि, अनि हाम्रो तनहुँ एरियामा चाहिँ अस्ति 11-12 गतेबाट 18 गतेसम्म बिहानको 9 बजीसम्म, बेलुकाको 4:30 बजीसम्म लाइनै आउँदैन कि। अनि लाइन आए पनि कहिले हाफ आउने, कहिले फुल आउने, अनि बिग्रिहाल्यो यो तनहुँ एरियामा जति, यो तनहुँ एरियामा भरि त्यसरी आएको छैन लाइन आजभोलि चाहिँ। अनि त्यही भएर पनि हो कि मैले भ्लग नबनाएको कारण, अनि मोबाइल चार्जै हुन्न, कहिले के हुन्छ, कहिले के हुन्छ। अनि सञ्जय सुझाव दिनुभएको छ होइन, ए अस्ति मैले मोमो हालेको भिडियोमा एकदमै खुसी लागिरहेछ, अनि खुसी लाग्यो होइन। अनि जे होस्, अब त हप्तामा एउटा दुइटा भए नि भिडियो ल्याउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो बनाएको साथीहरू। अनि अब यदि मन पराउँछ भने हेर्नु, मन पराउँदैन भने त्यो जे पायो त्यही कमेन्ट पनि नगर्नु होइन, अर्काको मन दुख्ने गरी त्यसरी चाहिँ नभन्नु। भए पनि मन त दुख्दैन, म त पचिसकेँ यस्तो नराम्रो कमेन्टहरू त, मलाई त केही लाग्दैन यो कमेन्ट समेन्ट त, त्यस्तो नेगेटिभ कमेन्ट होइन। साथीहरू, हाम्रो माइली चाहिँ अघि नै आएर यहाँ बसिरहेको रहेछ, मलाई कुरेको रहेछ आधी घन्टासम्म। म फेरि उता टिकटक बनाएर बसिरहेँ है। अनि खै यतै थियो भन्छन्, कहाँ छिन् कहाँ छिन्, गइछिन् क्या हो। ए, त्यो कति राम्रो भएर आएको मैले।
कति राम्रो भएर आएको।
हेलो, नमस्ते।
हेलो, नमस्ते, नमस्ते।
हाई।
कहाँबाट आउनुभएको? चिर्यात्तै लाली लाएर बसेको रहेछ अझै। यत्रेका। के हो र त्यत्रो गरुङ्गो बोकेर आएको?
बोक त सानो, ल। ल, कोसेली
के के कोसेली हो यत्रो?
रोटी लिएर आएको।
रोटी गरुङ्गो न, गरुङ्गो छ त माइत आएको त।
सेलरोटी।
हे भगवान्। सो, म चाहिँ माइलीलाई भेटेँ, अब ठुलीको घर जाने, ठुलीको घर पूजा खान आएको कि माइली पनि?
मार्चा।
कसको रे मार्चा?
दिदीको।
दिदीले पनि ल्याएको?
ल, यो तिमीलाई।
मलाई? साथीहरू, मलाई फेरि यस्तो यस्तो उस्ता भए झन् बुझेर ल्याइदिन्छ, दिदीहरूले पनि बुझ्छन्, आफू पनि त्यस्तै छन् पनि तिनीहरू। अब हामी चाहिँ माइलीको घर जान्छु, ए, ठुली दिदी घर जान्छु साथीहरू। ठुलीको घर गएर टक्क लाएर मासु खाएर आउँछौँ। यिनीहरू त ल्याउ न सबै, मलाई पनि बोकाउने। मेरै छ यहाँ पावर, दुईवटा पावर छ यहाँ। अनि साथीहरू, हामी चाहिँ हिँडेको है, माइलीलाई पनि भेट्यो। अहिले हामी फर्किने हो घर। अनि माइली बस्छिन् हाम्रै घरमा।
बस्छिन्, बस्छिन्, आउँछिन्, देऊ न अचेल।
बस्छिन्, आउँछिन्। अनि के छ हालचाल माइलीको? धेरै मिस गरेर थियो सबैजनाले।
ठिकठाक छ एकदम।
ठिकठाक छ? माइली त झन् सानी देख्छ त। के हो? लुरी भइन्? कहिले भेटेको रे हामी?
बिहेमा।
बिहेमा? रियलमा कालो, मोबाइलमा फेरि गोरो देखाएको छ, के हो र?
ए, फोटो खिचौँ न एउटा।
है, फोटो खिचौँ रे के? 10 थरी मेकअप पोतेर आछ अझै। गोरो त देख्नै परिहाल्यो नि त, होइन? अब पहिला चाहिँ आइमाईहरू किन मेकअप गर्छ के? अर्काको बुढाले पट्याउनको लागि हो क्या हो र?
ल, नुकाले।
हाले?
साँच्चै
बिहा गरेपछि किन मेकअप गर्छ कि आफ्नो बुढालाई फिदा गर्न, फिदा पार्नलाई हो कि होइन? अब आफ्नो बुढाहरूले त झन् झन् के भन्छ, पुरानो हुँदै गयो, झन् झन् राम्री लाग्दैन रे जति मेकअप गरे पनि, केटाहरूको भनाइ होइन, त्यसो सुनेको। तर माया चाहिँ गर्छ होला, तर पनि केटीहरू लास्टै के बिहे गरेपछि नि कति मेकअप गर्ने, यो मेकअप के अरे, के अरे, के अरे, यताउति हिँड्ने बेला यस्तो ढिलो गर्ने मान्छेहरू, मेकअप गर्ने मान्छे आइमाई भन्नु उस हुने मान्छे म यति रुचाउँदैन कि यस्तो मान्छेहरू मेकअप गरेर त्यो लेट गर्ने मान्छेहरू यस्तो रिस उठ्छ कि हिँड्नै मन लाग्दैन कि तिनीहरूको अगाडि चाहिँ छेउछेउमै पर्न मन लाग्दैन कि। यस्तो ढिलो गरिदिन्छ अनि झ्याउ लाउँछ नि त, अनि ऊ पनि नम्बर वानमै पर्छ। निस्किने बेलामा टाइम लाउने कि। अझै निस्किने भन्दा नि यो झन् लुगा धुने बेलामा एक बाल्टिन लुगा भयो भने चाहिँ 1 घन्टा र आधी लाग्छ, 1.5 घन्टा लाग्छ उसलाई झन्। आधा बाल्टिन भयो भने चाहिँ अलिकति 10-20वटा लुगा हुनुपर्छ, 1 घन्टा आधी आधी जति लाग्छ उसलाई लुगा धुन। यस्तो छ यो मान्छे। अरूले धोएको पनि, अरूले लुगा धोएको पनि मिच्दैन उसलाई त, आफै धुनुपर्छ। काम छैन यो माइली। अरूले धोएको राम्रो लाग्दैन अरे कि, आफै सिकाएको छ, हेर्नु न, कस्तो छ यो। अनि अरूले धोएको लुगा राम्रो लाग्दैन अरे कि, आज आफैले भन्नु पर्ने सकेन कि अरूले भने कहाँ कहाँ, आफैले भने यो चेली। कति राम्रो देखायो क्या यो कुर्सीमा। लास्टै राम्रो देखाएको छ। यो त्यहीँ बस त, त्यहीँ बस न, त्यहीँ बस न। आहा, कति राम्रो देखायो माइलीलाई। मान्छे सानो भयो भने राम्रो चाहिँ, मान्छे चाहिँ खतरा राम्रो हो क्या। उसको हाइट झन् मेरो भन्दा सानो छ, यो झन् सानी छ। खै? आमा। यत्री छ यो मानी। मैले हामी त ठुलो दिदी घर जान आएको। अब ठुलो दिदी घर छैन।
रमाइलो भइरहेछ साथीहरू, दिदीबहिनी भेट हुँदा त लास्टै रमाइलो हुँदो रहेछ होइन। कहिलेकाहीँ त रिस उठ्छ क्या मलाई फेरि दिदीबहिनीहरू देख्दा, कहिले चाहिँ रमाइलो लाग्छ, कहिले निसुरो हुन्छ, कहिले चाहिँ यस्तो नराम्रो रिस उठ्छ दिदीबहिनीहरू देख्दा। पोज देऊ न।
कुन चाहिँ पोज जाट के?
पोज देऊ न, पोज।
कुन चाहिँ याके देऊ त, कुन चाहिँ?
खिचिदिन्छु कि फोटो।
यता?
पहिला पहिला पुरानो पुरानो पोज नदेऊ न।
कुजाके देऊ न।
उसलाई फोटो खिच्ने रहर भएको रहेछ साथीहरू, फोटो खिच्नै आएको छैन, पोज गर्ने पुरानो पुरानो पोज गरेर बसेको छ, यस्तो यस्तो गरेर पोज गरेर बसेको छ। हाँस लाग्दो, कस्तो पुरानो मान्छे बन्यो र। अब आजभोलि त जमानै चेन्ज भइसक्यो नि त, जमाना अनुसार पोज गर न मान्छे। कस्तो पुरानो पुरानो पोज गरेर अझै छड्के रे कि यसरी रे, त्यो निपा निपी पहिला पहिलाको निपा निपीहरू जस्तै। ल खिच खिच जान्छ नि। र मेरो छोरा लिन आएको रे, हामीलाई भतिजा लिन आएको रे।
एउटा त दिने नानी जस्तो एउटा पछाडिबाट झोला बोकेर कुन चाहिँ
को मलाई चिनेन, किन हो र नचिनेको?
जान्न त। ए बोजू।
हो। खाइ है।
खानु भन न।
खाऊ।
म यहाँ दिन्छु नि हजुरलाई।
खाऊ।
ल, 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 यहाँ दिन्छु।
ल, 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 यति गरेको, यतिकै।
खान दिदीले त्यसै भन्छ, ल, खाइदिएको के।
त्यसो गरे हो क्या अहिले? हेर, मैले ल्याइदिनँ नि फेरि। फुपूलाई नचिने? ए, त्यसो पो। साथीहरू, हामी त दिदी घर आइपुग्यो। कति धेर पाहुना हो, कति धेर पाहुना हो। इला ना दिदी बहिनी भेट्नु। ए,
भेना देखे पाना के बाबु?
छोरा।
नमस्ते। ए बाबु।
भ्लगमै हो अझै।
तारा। भ्लगमै हो आज त। ए, साथीहरू, हामी त आइपुग्यो। ए, राम्रो नि, कहाँ झोला नि, मोजामा हाले, बोझो मात्रै हाले, नाम चाहिँ ऊ हिजो हाले।
यहाँ चमचम र चल्दै।
ल साथीहरू, हामी त आइपुग्यौँ। यस्तो छ कि मलाई त्यो भएर रिस उठ्छ।
ज्यान मिसे ज्यालमा बिनु रे मेर क्या त। ओ काल फुपी मात्र गाल त उसी आर नाम चाहिँ फुपी मात्र गाल के। मागाल त नानी।
अलि त ल, ल, सानो। साथीहरू, दामी खायो। हामी चाहिँ खाना खाएको। बेच्चे सास्यो नि। सास्यो नि अझ।
ल।
यहाँ चर्को जेर्कै छ।
मा बिन्नु के हो मेखेको?
आयो नि।
नि के नि?
दिया के रे हजुरलाई?
लु साथीहरू, हामी चाहिँ खाना खाएको, अब दिउँसोको पहर, अब बेलुकाको पहर खाने छ। तिन बहिनी भएर सँगै बसेर रमाइलो गर्नुपर्छ। आज दिदी बहिनी भेला भएको छन् होइन, दिदी बहिनी भेला भएको बेलामै हो रमाइलो गर्ने। अहिले चाहिँ रमाइलो गर्न पाइरहेको छैन, अलि मान्छेलाई खानाहरू पनि दिन पऱ्यो नि त। अहिले बेलुका रमाइलो हुन्छ क्या, बेलुकातिर भेट्दै गरौँला है साथीहरू। Happy New Year सबैजनालाई फेरि पनि। आज न्यु इयर, आजको दिनमा New Year, New Year, New Year.
विदेश हुँ कि नेपाल हुँ?
नेपाल त 220, 25, 24, 25, 24।
के?
25 हो क्या अहिले, 25, 25। अनि मिठो थियो अघिको मासु? मिठो लाग्यो?
एकदम।
मलाई पनि एकदमै मिठो लाग्यो होइन। अब फेरि अहिले खानै छ, मान्छेहरू आउँदैछन्, बेलुका बेलुका हुन्छ होला अहिले त।
बच्चा लाजु हामी गएको पुन्टो, मेरो पुन्टो, मेरो कालो पुन्टो, मेरो पुन्टो बच्चा है। ल साथीहरू, हामी त गएको है, अब खाना पनि खायो अनि सँगै बसेर खाने भनेको थिएँ, अनि अलिक पाएन, फुर्सद पनि भएन। अब हामी चाहिँ हिँडेको है, अब जाने घर सही सही। मेरो छोरा त सुत्दैछ, अब हामी जान्छौँ। त बिस्तारै खाने है बच्चाहरू, त बिस्तारै खाएर आउनु है इस्तर मिस्तरहरू। जानी जानी हामी त गएँ है, गएँ गएँ, बाई बाई बाई। कति हजुर चार्जर खै? ए, ल ल ल गएँ। ए भा होला आछ्यान दानी गाग्रो छिनी नि गुटु लागो त्यो छ 12 वाले भाजो त्यो छ 12 देउली 12 न क्या। सो गाइजहरू, हामी चाहिँ अब हिँडेको घर। म त खाना खाएर कति 18 6 बजीसम्म त सुतेको सुतै भएछ। माकुरी 6:30 बजी त सुतेको सुतै गरेछ क्या, नत्र अघि नै जाऊ आएकी छु के। कसको उस हो यो? हे ओ झामै छोज्या ल गए हामी त। ल बस गए गए गए। ए हाम्रो त्यहाँ हाम्रो जानहरू त्यहाँ पुगेको छ है। ए छु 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 खाना खायो खाएपछि अनि निदाएपछि यत्तिकै, त्यही भएर भिडियो बनाउनु नपाएकी। पूजा कस्तो भयो त आज ठुली छोरीको?
ए साह्रै न रमाइलो, साह्रै धेरै मासु खायो, लोकल भालेको मासु यहाँ खाँदा खाँदा हैरान भयो म त।
मेरोमा टाढेर कति धेरै साँच्चै हुन पनि हो मासु त खाला खाला।
साह्रै न धेरै, मैले त सकेन।
ए ल ठिक।
यसरी मासु त कहीँ पनि पाएको थिएन है खाना, पूजा भन्ने पनि हामी पनि दिन सकेको थिएन।
हो
आज चाहिँ नि साह्रै नै नराम्रो चाले चित्ताले बाघ, चित्ता होइन बाघले, सरी है, बाघले चाहिँ नै खायो
ए बाफरे बाफरे, बाउले झै खायो मासु आज।
खायो मासु टन्नै मासु, मासुले पेटै भर्यो आज त। लोकल भालेको मासु हो, अर्ग्यानिक, कति दामी थियो है आजको।
ए थियो थियो
ठुलछोरीको पूजा हो फेरि, कुल पूजा, ठुलछोरीको कुल पूजा मान्न आएको हामी।
कुल पूजा थियो। ल
साथमा हाम्रो फ्यामिली सबै भएर जम्मा के अरे सँगै बसेर खाएको है।
ए ल ल ल, यता हुनुहुन्छ हाम्रो बुहारी पनि आउनु भएको थियो। मिठो भयो? कस्तो भयो? रमाइलो भयो बुहारी नानी?
हजुर रमाइलो भयो,
ए ल ल ठिक छ। अनि यता माइलीलाई कस्तो भयो? ल ल ल ल, हामी अब बिस्तारै घर जाऊँ है, बिस्तारै घर जाउँ।
एकदम राम्रो।
लाउन मन अनि ए मै कस्तो भयो आजको पूजा?
हजुर रमितै राम्रो भयो नानी, खाना पनि बेसी धेरै खायो, मासु पनि एक टुरो भइन्छ, पेटै दुखेर खायो, त्यसो भन्नु पर्यो।
हो र? ए ल ल ल, म बिस्तारै घर जाने। अनि मैले यहाँ भिडियो गराउँदा बत्ती बोलेको नि त आँखामा, त्यही भएर बाटै देखाएको छैन गाइसहरू। ए भाइ कस्तो भयो?
राम्रो, एकदम ठिक ठिक राम्रो।
आज त फ्यामिली सहित आएको छ, एक राम्रो परिवार सहित आएको छ कि आज त है भाइ हामी त सबै।
सब सब छ हाम्रो
ए ल ल
पूजाको नोबेल खानु भनेर हामी मजाले खाइयो।
ए ल ल ल, त नि आयो आयो ल ल साथीहरू
कुखुरा पनि नथुनेर आएको हामी।
आयो। हामी त्यहाँ कुखुरा ठुन्ने छ, म त 1-2 बजे नै आएको आउनु त। आएर खाना खाएँ, खाना खाएको बित्तिकै सुतेको म त यति निदाएछ। अनि अब हामी घर जाँदैछ साथीहरू। कस्तो लाग्यो होइन आजको भ्लग यति नै है। कहाँ कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ अझै सम्झाइ सुझाव दिँदै गर्नुहोला, अझै यसरी नै हौसला दिनुहोला। म ल्याउने छु भ्लग, मिठो मिठो भ्लग राम्रोसँग। यहाँ मेरो यहाँ लुङ्गी फुस्किआयो क्या, त्यही भएर अलिक बोल्न मिलेन, यिनीहरू समातेर हिँडिरह। सो साथीहरू बाई बाई है। भ्लग कस्तो लाग्यो होइन?
त्यो कमेन्ट गर्नु होला। अनि अझै के भएन त्यो कमेन्ट पनि गर्नु होला। कहाँ कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला साथीहरू होइन। सो मैले चाहिँ अहिले राति बाटो देखाएको छैन राम्रोसँग। अहिलेलाई see you, good night, bye bye साथीहरू। ह्याप्पी न्यु इयर सबैलाई है, सबैलाई happy new year, bye bye साथीहरू, see you, bye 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 है, बाई बाई भनिदिनु।
ल bye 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 बाई बाई है।
bye bye ल। गुड भन्नु, गुड।
Good good good.
यसरी यसरी।
ल गुड।
यसरी बुढा बुढा आँगला, बुढा आँगला। गुड, ल ल ल, बाई, ल ल ल।
पूजा खाएर आयो।
आयो आयो, bye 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 bye.
Bye bye.
Bye bye. अब घरकोलाई पावर, यो माइलीका पावर बाफरे।
चखन कस्तो?
के हो?
रक्सी।
टुप्पोले थोपा हो यो।
कसले ठोक्यो? डिउ हो कि डिउ?
ल यो भित्र राख त। अब हामी त घर आइसकेको साथीहरू।
मार्छ।
मार्छ, यो जाँडको लागि मार्छ। छामी क्या?
बोइ बोइ लैसी लाउनु न ल। निर जो डम्चो खोजा जो छ।
छामी क्या न?
खोइ बुवा।
पागर पागर इला।
छामुला।
रोटी रातल फेरि झेक्रा कि नि राता पिसी जा रोटी आचे।
हेरौँ न।
फेरि इचुलो रोटी फेरि चमचम पूजा से जमरा था क्या।
ल ल ल, पावर क्यान्टिनको पावर।
मैले छोरीले ल्याएको कसैले हो यो?
साथीहरू आऊ।
मलाई रोक्सी। ए माइली छोरीले कति राम्रो रोटी बनाएर ल्याएको छ हेर्नु है साथीहरू।
दामी।
हाम्रो माइली छोरीले ल्याएको है।
ल ल।
कति दामी छ।
दामी छ। ल।
यो माइली छोरीले ल्याएको रोक्सी भने होला डिउ हो। रोक्सी खान्न भने डिउ ल्याउँछ है माइली छोरीले।
हो, दिउ नि हो। ल साथीहरू, ए थप्रो दिया हो अघि भात त। रोटी याद हाल मै चामा आज मजा। ऐ थप्रै भात दिया हो कि मैले उता नि चार घे हामीले खाएको बेलामा।